के पाएको बुढी आज? के पाएको बुढी आज? के पाएको? केही छैन त यहाँ, केही पकाएको छैन अहिलेसम्म, खाना केही छैन, भोक लागिसक्यो पेटमा, के हो अहिलेसम्म?
आज नारी दिवस पनि थाहा छैन, देशी गाई त छुट्नु भएको, आम्ना काम गरौँ क्या आज नारी दिवस खाएर थाल पनि धुने म आज त। नारीको सम्मान गर्नु छैन, खाना पकाएर।
बुढी आफ्नो घरमा त भोक लाग्छ त, भोक लागे खाना त पकाउनु पर्यो। नारी दिवसको दिनमा के मुख सुख सिलाएर बस्ने हो त? अनि भोक लाग्दैन पेटमा?
राजाले बनाउने रानीले खाने बसी बसी आज नारी दिवस हो। आज हजुरले बनाएको कसो त
नारी दिवसका दिन क्या मुखडो खुवाइदिनु पर्छ त्यसो भने खाना आज क्या
खुवाए पनि हुँदैन क्या आज नारीलाई सम्मान गर्ने दिन, खुवाउनु पर्यो, पिठाउनु पर्यो।
त्यत्रो क्या नारी दिवस आयो त आज? नारी दिवस त सालसालै आउँछ त, बुढा त बिहानै उठिने खाना साना पकाउँथ्यो, आज त क्या त थपक्क बसिया के खाना पीना थाहा छैन, केही छैन यहाँ।
पहिला केही थाहा पाएको थिएन, आजकल थाहा पाए आफूलाई आराम गर्नुपर्छ, सुविधा गर्नु, आजकल थाहा पाए त, पहिला थाहा भएन।
त्यही भएर बुढीलाई अलिकति नारी दिवस छ घरमा, छिटै आज खाना पकाला अनि छिटै खाना पकाएर ठिकै छ, नारी दिवसको दिनमा रेडी होलिन् भनेर हिजै फोन गरेर ड्युटीमा छुट्टी मागिदिएको छ। त्यही भएर तँलाई चाहिँ चुपचाप बस्नलाई खट्टिनलाई छुट्टी मागिदियो।
बस्ने, नुहाउने, आज मेकअप सेकअप गर्ने अनि जाने। अब
भएपछि के किचनको आइकन के यो अरिकन दम्किया छ त अनि जाऊ रेडियो अर्को म ज्याप्प गरौँला यहाँ, म ज्याप्प गरौँला, खाना पकाए पकाउन पकाउनु।
किचनमा के पकाए नास्ता खाएर जानु पर्यो त, नास्ता खाएर अनि जाउँला त, अहिले गइजाउँला क्या।
नारी दिवस भन्ने, नारी दिवसका दिन भन्ने कपडा सपडा लगाएर अब के दिवस मनाउन जाँदा केही थाहा छैन बेङ्गलोरमा। यहाँ त अचम्मै छ खै, आज नारी दिवस त हो, नारी दिवस मनाउन जाने हो कि क्या दिवस मनाउन जाने हो कि?
हल बुक गरेका छ, हल बुक गरेका छौँ त्यहाँ, अनि सब मिलिकन जानु पर्यो। अनि महिला दिदी बहिनीहरूलाई सम्पूर्णलाई बोलाएको छु, फोन गरिकन भनेको छु आइज भनिकन।
ओहो कहाँ हल बुक गरेछ बुढी?
महिला कस्तुरी नगरमा हल बुक गरेका छौँ, थाहा छैन?
ओहो ल त त्यसो भने हामी पनि जान मिल्दछ कि त्यहाँ? हामी पनि केटाहरूलाई जान मिल्दछ कि?
मिल्लो खाएर रक्सी खाएर मुख गर्न भाषण गर्न मिल्दैन, लोग्ने मान्छेलाई झगडा हान्नु मिल्दैन, राम्रोसँग बस्दा स्वतन्त्र रूपमै बस्नको लागि महिलाले आज महिलाले जे पनि त्यही मान्नु पर्छ। हलमा गइकन नि मै हुँ राजा म हुँ डन भन्न पाइँदैन त्यहाँ।
ए त्यसो भने आज महिलालाई राजा बनाउने दिन।
आज महिलालाई सम्मान गर्ने दिन हो, राजा बनाउनु पर्दैन, सम्मान गर्ने दिन हो महिलालाई आज।
सम्मान क्या सम्मान गराउँदा? हिजो त ड्युटी छुट्टी मागिले, अब ड्युटी छुट्टी मागिसकेपछि सम्मान अझ फेरि क्या त्यो फुल पछि ल्याउला किनेर एक माला हालिकन टामको बजाइकन अब नारी दिवस कहाँ मनाउने त्यही पुर्याइनलाई त क्या भयो अनि त्यही हो सम्मान भने त्यही त हो नि।
पुरा राम्रो छ त।
अनि के भइगयो पठाइदिउँ त पछि। ल त गाइस, आज नारी दिवसको दिनमा सबैवटालाई शुभकामना छ, तपाईँहरूलाई पनि शुभकामना, मेरो बुढीलाई पनि नारी दिवसको धेरै धेरै शुभकामना छ। महिला दिदीबहिनीहरूलाई सम्मान गरौँ र सशक्त शक्ति हुन् महिला भनेको, महिलालाई कमजोरी नठान्नुलाई गाइस म चाहिँ यही भन्न चाहन्छु। तपाईँहरूको मनमा के छ, तपाईँहरूलाई पनि के लाग्छ, महिलाहरूलाई सुझाव सल्लाह दिनु होला। आज चाहिँ नारी दिवस हो, नारी दिवसको दिनमा महिलाहरूलाई सधैँभरि सम्मान गर्न सक्नुपर्छ, सधैँभरि महिलाहरूलाई इज्जत गर्न सक्नुपर्छ। सबैलाई नारी दिवसको हाम्रो तर्फबाट शुभकामना, धन्यवाद गाइस।
शुभकामना, नमस्ते।